Hello guys, welcome my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज हामी यता के अरे ऱ्याम्बो ट्राउट, हाम्रो यता दिदीको बर्थडे थियो आज। अनि चाहिँ बर्थडेमा हामी चाहिँ आएको भन्नाले हिजो हामी चाहिँ आएको चाहिँ हिजो, अहिले चाहिँ हामी पोखरा फर्किँदै हो। यता यो त कता पर्छ, तातो पानी नाकादेखि धेरै टाढा पर्छ होइन, यता पोखराको तातो पानी है। अनि अहिले चाहिँ पोखरा फर्किँदै हो। अहिले हाम्रो कति बज्यो भन्दा 9 बजेर 11 मिनट गयो होइन। तर यो ठाउँमा चाहिँ अलि अगाडि चाहिँ पानी खतरा परिरहेको थियो, पानी परे पनि त्यही पनि म कुदिरहेको। यस्तो अफरोड छ नि होइन, पुरै पानी पानीको उसबाट हिँड्नुपर्छ। जसको कस्तो बाइक चलाउनु यस्तो गाह्रो भइरहेको नि। जस मेरो बाइकमा टायर छ, अर्को गोटीवाला टायर छ भने स्पोर्ट टायर छ नि त, यो के अरे पिचको लागि मात्रै। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति कस्तो अप्ठ्यारो हुँदो रहेछ क्या, अलि के अरे हार्ड पिकअप लिँदाखेरि चाहिँ एकदमै गाह्रो हुने क्या, अलिकति गाह्रो होइन, धेरै नै गाह्रो कि एकदमै। अनि अहिले चाहिँ हामी पोखरा फर्किँदै हो सबैजना। हामी कतिजना छ भन्दा हामी लगभग सबै गरेर कति 13वटा बाइकमा होइन, 13वटा बाइकमा 25जना छ। हिजो 13वटा बाइकमा 25जना छ हामी सबै गरेर। म चाहिँ सिङ्गल बसेको अहिले चाहिँ, किन भन्दा चाहिँ मेरो बाइक चाहिँ अलि चिप्लिन्छ नि त, यो अफरोडको लागि होइन नि त यिनीहरू। अनि फेरि मेरो टायर पनि, बाइकको टायर पनि स्पोर्ट टायर छ, त्यसले गर्दाखेरि चाहिँ यो हाइवेको लागि मात्रै हो। त्यही भएर चाहिँ सबैजना चाहिँ डबल डबल भएर म चाहिँ सिङ्गल हिँडिरहेको छु अहिले एक्लै। हिजो हामी आइपुग्दाखेरि चाहिँ 10 बजिरहेको थियो होइन, यहाँ आइपुग्दा राति हामी पोखराबाट चाहिँ हिजो 4 बजी हिँडेको, हामी यहाँ 10 बजी आइपुगेको थियो राति। बाइक फेरि यस्तो अँध्यारो नि, अनि फुल्ली अफरोड हो कि यो बाटो चाहिँ, लगभग सबै अफरोड जस्तै छ अहिले चाहिँ। यस्तो कि पुरै के अरे माटोहरू पनि कस्तो छ भन्दा यहाँको गड्ने खालको के, ठ्याक्क चक्काहरू घुमायो भने सुर्र घुम्छ मात्रै होइन, तर बाइक चाहिँ हिँड्दैन। पुरै यस्तो पानी है बाटोमा, हामी हो त्यो पुलबाट क्रस गर्नुपर्छ। त्यसो रमाइलो चाहिँ भएछ, तर बाइकलाई चाहिँ गाह्रो कि यार। हामीले गोटीवाला टायरहरू यताउता त्यस्तो हालेको भए चाहिँ हामीलाई खासै त्यस्तो प्रब्लम हुन्थेन होला होइन, गोटीवाला टायर हाल्नु नि। त्यसले गर्दा चाहिँ लास्टै गाह्रो भइरह। जस डोमिनर छ नि, डोमिनर अब को कोसँग छ होइन, डोमिनर चाहिँ अफरोडको लागि चाहिँ जस त्यस्तो एभाइलेबल चाहिँ राम्रै एभाइलेबल चाहिँ छैन। जस नर्मली हिँड्नको लागि चाहिँ गुड छ, हाइवेको लागि चाहिँ बबाल छ होइन। यो बाइक भनेको चाहिँ जस हाइवेको लागि चाहिँ बनेको बाइक रहेछ। अब यस्तो ठाउँमा यस्तो अफरोड बाटोहरूमा हिँड्यो भने चाहिँ माइलेज पनि दिँदैन मेन भनेको। अनि मेरो हिजो आउँदाखेरि चाहिँ 3 चोटि फ्यान चल्यो होइन, नत्र के अरे म काठमाडौँ पुग्दा, पोखरादेखि काठमाडौँ पुग्दासम्म पनि एकचोटि पनि फ्यान चलेको थिएन नि त। यहाँ चाहिँ के अरे 3 चोटि चल्यो कि हिजो भन्नाले अब त्यस्तै त हो नि, के अरे यहाँ यस्तो तातो भयो नि त, कस्तो भन्दा अब अफरोड म्याक्सिमम् भयो, अफरोड म्याक्सिमम् हुने बित्तिकै फ्यान चल्ने भयो। त्यही भएर चाहिँ यो चाहिँ हाइवेको लागि चाहिँ ठिक छ, यस हाइवेको लागि चाहिँ माइलेज पनि राम्रो दिन्छ। यस अब हाम्रो चाहिँ यहाँ बाटो पनि अहिले पनि अब ल यहाँबाट जान पाउँछ कि पाउँदैन थाहा छैन, यहाँ त सबै बन्द रहेछ आम्मा। अब यहाँ पनि बाटो यस्तो बन्द रहेछ, तर पनि हामी यहाँबाट के अरे हिँडाउनु ट्राई गर्दैछ है। हाम्रो एउटा दाइको एनएसए फसिसक्यो, दाइ जान्छ होला है बिस्तारै। ए एकजना सपोर्ट गर्दैन यो फकहरू, सपोर्ट त गरिदिनु पर्दैन सबजनाले। दाइ जान्छ होला है, धकेल्देऊ न, एकजनाले धकेल्देऊ न है दाइको। दाइ बिस्तारै पल्टेला। ए दाइ कट्यो बल्ल बल्ल है दाइ, बिस्तारै बिस्तारै।
वार्र ल्याउने वार्र। ओ फाइनली हामी त के अरे यस्तो बाटो खनेको ठाउँमाबाट पनि कट्यो। अहिले चाहिँ पुरा पानी पानीमा हिँडिरहेको सबैजना, खुट्टा उचाल्दै के पुरै खुट्टा हाम्रो चाहिँ के अरे पुरा लेक गार्डनमा माथि हो क्या सबैजनाको। हाम्रो यहाँ चाहिँ कुन कुन बाइक आइरह भनेर मलाई त्यो पनि याद छैन के। मेरो अगाडि तिनवटा बाइक छ, मेरो पछाडि खै कतिवटा बाइकहरू छ। म सबै बाइकहरूको चाहिँ फुटेज चाहिँ खिच्न भ्याएन। जस आज यस्तो रमाइलो भइरहेको ट्रिप, आज होइन हिजोदेखि, हामी हिजो आएको हो सबैजना। हामी टन्नै 25-26 जना जति छ भनौँ जस होइन सबै गरेर। म चाहिँ अहिले एक्लै सिङ्गल हिँडिरहेको छु। यस्तो मेरो बाइकको टायरको प्रब्लम हुन्छ नि त, त्यो भन्नाले स्पोर्ट टायर छ मेरो बाइकमा चाहिँ, यो अफ रोड टायर छैन नि त, त्यही भएर म चाहिँ एक्लै हिँडिरहेको छु। यस्तो खाल्टो त्यस्तो खाल्टोबाट पनि खतरा ल्याइदियो, तर हाम्रो बाइकको बिचरा बाइक एकछिन कस्तो सुर्र घुम्ने, कस्तो कस्तो मान्छेहरूको सपोर्ट पनि नगर्ने क्या, अलिकति यस्तो सपोर्ट गर्दै गयो भने चाहिँ अलिकति हुन्छ नि त होइन, तर सपोर्टै नगर्ने कसैले नि। ल गाइज फाइनली म अहिले चाहिँ यता पिचमा आयो। यो अब यहाँबाट कटिसकेपछि के अरे कहाँसम्म हुन्छ म अहिले अब उसमा गएर खबर गर्छु नि है। जस्ट नेक्स्ट भ्लगिङ चाहिँ म अब यहाँको नेक्स्ट भ्लगिङ होइन, म यसको कन्टिन्युटी चाहिँ म पोखरा ट्याक्क पुगेपछि दिन्छु। त्यही क्यामेरा चार्ज पनि छैन आज है। बाई बाई, म एकछिनमा फेरि कन्टिन्युटी दिन्छु यो भिडियो चाहिँ। गाइज के अरे हाम्रो यो के भन्छ लामा चौरदेखि यता तातोपानीसम्मको बाटोहरू चाहिँ पुरै पहिरो गएको नि त यो, यस्तो भएर त्यही भएर चाहिँ हामी चाहिँ हिजो टाइम खतरा लाग्यो, राति 10 बजी पुग्यो यो बाटोले गर्दा कि, नत्र ठ्याक्क कहाँ भन्दा उतो एउटा पोल झर जस्तो ठाउँ छ नि, त्यहाँदेखि होइन यसरी यहाँसम्म बाटो थियो होइन, सबै पहिरो झरेर अनि हामी चाहिँ के अरे कता कता घुम्न पुग्यो नि त, उहाँ तलसम्म ऊ भइरहेको छ पहिरो चाहिँ। यही पहिरोले गर्दाखेरि हो क्या हामी चाहिँ, नत्र यस्तो नत्र कति आनन्दले जान्थ्यो। अब हामी यहाँबाट सर्टकट यताबाट सिधै जानु पाउँथ्यो नि त। अब अहिले भनेको चाहिँ हामी चाहिँ यो वे जानुपर्छ होइन, यो वे पनि यसरी एक राउन्ड घुमेर जानुपर्छ क्या हामी, त्यही भएर चाहिँ हामीलाई चाहिँ ढिला भएको क्या अहिले। फाइनली हामी चाहिँ के अरे त्यो अफ रोड क्रस गरेर पनि होइन, त्यो जुन पानी नै पानीको बाटो क्रस गरेर पनि हामी अहिले पिचमा आइसक्यो। अब यो पिचमा आइसकेपछि फेरि उता हामी त्यस्तै ठाउँमा पुग्नुपर्छ कि भन्नाले अब यो त एक पिच भनेको एकछिन हो नि त, त्यसपछि फेरि हामी अफरोड जसरी फेरि छिर्नै पर्छ। त्यही भएर चाहिँ अब हामी एउटा डाँडा छ, त्यो डाँडाको माथि बसेर एकछिन म सिनेमेटिक जस्तो चर्र खिचेर पनि देखाउँछु कस्तो हुँदैछ है। हामी यो के अरे डाँडा जस्तो ठाउँमा आइपुग्यो। यस्तो गाह्रो हो नि मेरो बाइकको के अरे बाइक अडाउन यो ठाउँमा चाहिँ गड्ने भएको चाहिँ मैले चाहिँ स्ट्यान्डमा पनि ढुङ्गा राखेर गरिरहेको छु होइन, जस्तो गड्छ नि त यो ठाउँमा, त्यही भएर चाहिँ यहाँबाट चाहिँ तल चाहिँ यो खोइ के बजार छ है, यो बजार पनि मलाई थाहा छैन। यो के अरे यो चाहिँ कहाँ भन्दा ह्याम्चा भन्छ होला, ह्याम्चाको त बल्छी जम चाहिँ देखिरहेको छु मैले यहाँबाट। ह्याम्चाको पुरै बल्छी जम यस्तो डाँडा कस्तो रमाइलो ठाउँमा चाहिँ आइपुगेछ। अब के अरे अब हामी यहाँबाट पोखरा ऊ त्यहाँ माथि चाहिँ कस्तो राम्रो टावर रहेछ, त्यो टावरमा चाहिँ अब म जाँदिनँ होला, जस यहाँबाट जति देख्छ देख्छ होइन। जस हामी टावरमा पुरै पुगिसक्यो, ए पुगेन, मेरो बाइक चाहिँ उहाँ छ। यता तल चाहिँ यो ह्याम्चा बेनी बागलुङ चाहिँ हाइवे हो, अझै पनि त्यति भ्याएको छैन, तर मैले हान्नु चाहिँ वाइडमै हानिरहेको छु सबै। हाम्रो चाहिँ इन्टरनेसनल एयरपोर्ट चाहिँ देखिरहेको छ, यो जुन नयाँ बन्न लागेको एयरपोर्ट छ नि त, त्यो त देखिरहेको छ मेरो यहाँबाट। म वहाँ पुग्नु मलाई अझै 2 घन्टा लाग्छ होला कि, हामी चाहिँ कता कता घुमेर जानुपर्ने हुन्छ नि त, त्यही भएर बाइक पनि पुरै खत्तम। म चाहिँ यस्तो अफरोडमा हिँडेँ नि आज, बाइक पुरै यस्तो खत्तम भइरहेछ है, धुलोहरू हुन्छ नि त। अझ मैले बिहान बाइक चाहिँ पखाले हो, अलिअलि पखाले पनि जति जे गरे पनि सफा त कहाँ हुन्छ त। अब म चाहिँ बिस्तारै अब एकछिनमा पोखरातिर झर्छु। तर ठाउँ चाहिँ यस्तो राम्रो छ, यो चाहिँ एउटा जस गाउँ नै हो है। म यहाँ घुमेर देखाउँछु है सबै, कति कति भेट छ यसले। यो पनि पोखराको एउटा बब्बाल ठाउँ नै पर्दो रहेछ। म पनि फर्स्ट टाइम आएको, त्यही पनि म कहिले पनि आउँथेन। दिजूको बर्थडे थियो हिजो, त्यो भएर बर्थडेको लागि भए पनि आएँ। अनि त्यसपछि मैले भिडियो सुट गर्नु पनि पाएँ। यस्तो खतरा छ नि।
कस्तो रमाइलो ठाउँ। ल, अब म चाहिँ फेरि बाटोतिरै हुन्छु। भएसम्म म सबै आजको फुटेजहरू चाहिँ पोस्ट गर्छु। कस्तो हुँदैछ त्यहाँ घरहरू हेर्दाखेरि, बाटो हेर्दा सबै प्लेन फ्लाइटबाट हेरे जस्तो देखिरहेको कि, सानो सानो कि सबै कुराहरू। म त्यो डाँडाबाट झरेर अहिले चाहिँ यो खतरा पिच भएको ठाउँमा आइपुग्यो। कस्तो राम्रो रहेछ कि यहाँको पिच। अनि त्यही भएर चाहिँ अनि के अरे, मैले चाहिँ न्युट्रलमा हिँडिरहेको छु, मैले स्टार्ट गरिरहेको छैन। कस्तो तेल बचाउ अभियान हुन्छ नि त, हो त्यसमा चाहिँ लागि परेको भनौँ न होइन। न्युट्रलमा हिँड्छु, तेल बच्छ। फेरि यसको चाहिँ कस्तो न, यो डोमिनरहरूको चाहिँ न्युट्रलमा हिँड्दाखेरि पनि मिटर चल्दैन होइन, त्यसले गर्दाखेरि चाहिँ किलोमिटर चाहिँ काउन्टिङ हुँदैन नि त, त्यसले गर्दाखेरि पनि राम्रो रहेछ। न्युट्रलमा जति हिँड्यो पनि आनन्दकै छ। ओके गाइस, म फाइनली पोखरा भ्यालीभित्र इन्ट्री गरेँ भर्खर 10 बजेर 2 मिनटमा। के अरे, म चाहिँ के अरे घरसम्म गएको फुटेज मैले हाल्न मलाई मन लाग्थ्यो होइन, तर मेरो के अरे हामी हिजो गएको नि त, त्यही भएर चाहिँ मेरोमा चाहिँ चार्ज छैन। त्यही भएर चाहिँ आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। बाई बाई सबैजना, राम्रोसँग बस्नु। Have a good day, bye bye, see you next video. सबैले हेर्नु, माया गर्नु। सानो समयमा पनि तर मैले धेरै माया पाइरहेको छु। मेरो सब्सक्राइबरहरू पनि टन्नै भइराख्नु भएको छ। त्यही हो, अब मलाई त्यति बोल्न त आउँदैन, त्यही पनि bye bye, Have a good day, bye.